आज जेठ 19 गते दरबार हत्याकाण्ड भएको दिन। दरबार हत्याकाण्ड भएको 21 वर्ष पुगेको छ। 2058 साल जेठ 19 गते राजदरबारभित्र भएको गोलीकाण्डमा तत्कालीन राजा वीरेन्द्र शाहको वंश नै विनाश हुने गरी राजपरिवारका सदस्य र आफन्तको एकै ठाउँमा हत्या भएको थियो। हत्याकाण्डमा तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज दिपेन्द्र, अधिराजकुमार निरज, राजकुमारी सुर्ती सहित 10 जनाको ज्यान गएको थियो। हत्याकाण्ड अहिले पनि रहस्यमय छ। नारायणहिटी दरबार हत्याकाण्डको 7 वर्षपछि 2065 जेठ 15 गते राजतन्त्रको अन्त्यसँगै गणतन्त्र स्थापना भएको थियो। दरबार हत्याकाण्डको विषयलाई लिएर बाँके नेपालगञ्जको वीरेन्द्रचोक धम्बोजीमा स्वर्गीय राजा वीरेन्द्रको सालिक पुनर्स्थापना गर्दा गर्दै तनावग्रस्तको स्थिति सिर्जना भएको छ। तपाईहरू यो भिडियो अन्तिमसम्म हेर्नुहोला।
पोस्टमा तपाईँ यो लाइभ हेरिराख्नु भएको छ। यहाँ चाहिँ नेपालगञ्जमा चाहिँ यो आज स्वर्गीय वीरेन्द्रको यो शालिगमा चाहिँ लगाउने क्रममा प्रहरीले हस्तक्षेप गरेको छ र ढुङ्गामुढा भइरहेको छ यहाँनिर। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यहाँ एकदमै स्थिति नाजुक भएको अवस्था छ, ढुङ्गामुढा भइरहेको छ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हामी यो चाहिँ नेपालगञ्जबाट प्रत्यक्ष प्रसारण तपाईँलाई देखाइरहेका छौँ र यहाँ ढुङ्गामुढा भइरहेको छ, देखिराख्नु भएको छ। प्रहरीको टोली र यहाँनिर प्रहरी, ए ढुङ्गामुढा नहान्नु नहान्नु, प्रहरीमाथि चाहिँ जाइलाएको। ओ my God, स्थिति एकदमै भयावह छ। तपाईँ पश्चिम पोस्ट फेसबुक पेजबाट यो लाइभ प्रत्यक्ष हेरिरहनु भएको छ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। देखिराख्नु भएको छ तपाईँले, यो चाहिँ वीरेन्द्र चोक नेपालगञ्जको हो। प्रहरीलाई लखटिरहेको अवस्था। ए त्यो नहान्नु, त्यो नहान्नु। हे भगवान्, त्यहाँ चाहिँ स्थिति एकदमै भयावह भएको अवस्था छ। ओ my God, गोली हान्यो, गोली पनि आयो। स्थिति निकै तनावपूर्ण। यहाँ चाहिँ टियर ग्यास, एकजना प्रहरीलाई ठुलो। तपाईँ पश्चिम पोस्ट फेसबुक पेजबाट यो प्रत्यक्ष सुनिरहनु भएको छ। ए ना ना।
ढुङ्गा दिइरहेको क्या हामीलाई ढुङ्गा दिइरहेको उसले।